आन्दोलनै गर्नु पर्यो। अस्ति आफ्नो छोराको एउटा लास हेर्नु पनि अहिले कस्तो छ हजुरहरूले त्यो पहल गरिदिनु होला। त्यो अब लास चाहिँ कस्तो पनि राम्रो ठाउँ छैन राख्ने होइन, त्यो त बिग्रिन सक्ने स्थिति छ। हामीलाई सकेसम्म होइन उनीहरूको सम्मानसहित हामीले केही अन्त्येष्टि गर्न पाऊँ चाँडै भन्ने मात्रै हाम्रो माग हो।
भनेको सब पनि हजुरहरूले बुझ्न पाउनु भएको छैन।
छैन बुझ्न पाएन,
त्यो कस्तो अवस्थामा छ भनेर देख्न पाउनु भएको छ?
हेर्न पाउनु भएको छैन।
देखियो देखेन त त्यहाँ अब खात खात बनाएर राखेको छ, हेऱ्यो एकचोटि। अब अहिले होइन, अहिले अस्ति एक दिन सेकेन्ड दिन गएर हेऱ्यौँ हामी, गएर त्यहाँ कराएर
अहिले चाहिँ देख्नु पाउनु भएको
के भनेको छ हस्पिटलले कहिले बुझाउने?
हस्पिटलमा केही पनि अब केही कुरै छैन हामीलाई। अब कोसँग कुरा हस्पिटलमा जान्दैन, आर्मी पुलिसले घेरेर राख्छ जाउँ भने कहाँ हामी बोल्न कहाँ जाने?
राज्य छैन।
छैन। अब के गर्ने? पहिला पहिला आन्दोलन हुन्थ्यो, एकै दिनमा भोलिपल्ट अन्तरिम सरकार अनेक के भनेर आउँथ्यो, अनि अरू अरूको माग पुरा हुन्थ्यो भने यस्तै आन्दोलनमा ऊ हुनेहरूको। अब यो त हाम्रो अन्यल के हुने, हामीलाई त त्यस्तै भयो भने त यिनीहरू के पनि आवारा हो नि, यिनीहरू आवारागर्दी गरेर मार्या भनेर भोलि भन्यो भने हामी के कसरी खान गर्न सकिन्छ ल तपाईँ भन्नु त? जे पनि गर्न सक्छ अहिले पुलिसहरूले, ड्याङ ड्याङ हान्न सक्ने, ऊ आफू बच्नको लागि जे नि भन्न सक्छ नि त।
जस्तो बुवा तपाईँको माग चाहिँ अब के छ राज्यसँग?
माग चाहिँ मेरो माग के भने उसलाई के भने ऊ देशको लागि लडेको हो, उसलाई शहीद घोषणा हुनु पर्यो, अनिखेर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि हुनु पर्यो, बुझ्नु न। अब हामीलाई पनि, हामी पनि एक्लो छोरो, हामीले नि केही गरौँला भनेर उनी बस्या, हामीलाई क्षतिपूर्ति पनि चाहिन्छ, उचित क्षतिपूर्ति पनि चाहियो हामीलाई।
जीएनजी भनेर अगाडि समूह बनेर अगाडि निस्किएका मान्छेहरू तपाईँ कहाँ भेट्न आएका छन् बुवा?
रसिद खतिवडा, रसिद खतिवडा अहिलेसम्म कोही छैन। मैले कराएको एउटा भिडियो पनि छ हेर्नु होला टिचिङको उसमा, खोइ आज हामीलाई को भेट्न आयो, जे हाम्रो छोराहरू मरे, छातीमा गोली हान्यो, को चाहिँ भेट्न आयो भनेर मेरो एउटा भिडियो पनि आइरहेको थियो अस्ति टिचिङ गर्दा।
अहिलेसम्म पनि छैन।
छैन, छैन, कोही छैन, हामी
अहिलेसम्म कोही सम्पर्कमा आएको छैन।
जस्तो मिडिया आउँदै त अब हामी हौ, हामीले गरेको, हामीले समूह बनाएको भनेर धेरै जेन्जीहरू आइरहेको छन्।
कोही समूह अरू के बनायो थाहा छैन। हाम्रो समूह हामी पहिला 3-4 जना पुग्यौँ टिचिङमा पहिलो दिन, त्यसपछि अलिक बढ्दै बढ्दै हामी 6 बजे सधैँ दीप प्रज्वलन गरेर फर्किने गरिरहेको छौँ सधैँभरि बेलुका बेलुका हामी।
अहिले पनि त्यही गरिराख्नु भएको छ।
अहिले पनि छ हाम्रो बेलुका सधैँ नै दीप प्रज्वलन हुन्छ।
भनेपछि जेनजी समूहले जुन आन्दोलन गर्यो त्यसपछि अहिलेसम्म बुझ्न आएको छैन के अवस्था छ के छ भनेर।
छैन, कोही छैन, एउटा केही छैन। मलाई अब त्यो चित्त नबुझेको कुरो त्यो हो क्या। ठिक छ, कमसेकम यो भन्ने त थाहा भयो नि। अब अरू नभए नि अन्त भेट्न नसकिने उहाँहरूलाई, नभए नि त्यहाँ त हामी टिचिङमा प्रज्वलन गरे भने त्यहाँ आएर भेट्न सक्छ, कोही छैन। हाम्रो लागि बोल्ने र गर्ने कोही छैन। अब तपाईँहरूले आज चाहिँ उ गर्नुभयो, तपाईँहरूले हाम्रो साथ दिनुहुन्छ भन्ने आशा लागेको छ। त्यही
हामी तपाईँको साथमा छौँ बुवा है।
हामीहरू सदैव तपाईँहरूको साथ।
हो, हामी पीडामा छौँ। हाम्रो घरको स्थिति के छ हजुरलाई के थाहा छ?
होइन बुवा, नरुनु होला, हामी तपाईँहरूको
सर्वप्रथम त बच्चाको लास त्यहाँबाट निकाल्न पाइयोस्।
हाम्रो एक्लो छोरो के के गरौँला कसो गरौँला भनेर
सर्वप्रथम त हामीले खास गरी नलिएको चाहिँ उसलाई त्यत्तिकै लिएर जाने त होइन नि। कति दिनसम्म राख्ने भन्नु न।
एक थप्पड नहानिकन हामीले पालेको छोरो कस्तो उ गरेर
सरकार के भन्छ कसो भन्छ थाहा छैन, तर हाम्रो आफ्नो बच्चा सबैको बच्चा त्यहाँभित्र हुनुहुन्छ। कतिसँग कहिलेसम्म हामी त्यो बच्चाहरूलाई त्यहाँ राख्ने भन्नु न।
त्यो मात्रै होइन। हाम्रो माग के भने घाइतेहरूलाई पनि उचित के भने उपचार राम्रो होस् अरोस्। हामीले त्यो हामीलाई मात्र पऱ्यो भने उनीहरूलाई पनि धेरै गाह्रो छ होइन, उहाँहरूको कुरुवा होला नि काका।
सर्वप्रथम त त्यो काम हो।